एउटा गाडीमै थियो त्यति बेला चाहिँ, साथीहरूसँग होइन, त्यति बेला सायद म फ्यामिलीहरूसँगै थियो होला है। अनि मैले त्यहाँबाट चाहिँ त्यसरी नै जाँदै गर्दाखेरि पनि फेरि सेम त्यही प्रकारको भयो। एउटा यस्तो ठाउँमा आयो, एकदमै भिडमा, अब एकदमै झर्नु आँटेको थियो गाडी। त्यहाँबाट फेरि त्यतिखेर पनि मैले नै के आवाज दिएर यो भनेर चाहिँ त्यतिखेर टक्कै डिलमा भनेर चाहिँ त्यो स्टप भयो गाडी है, झर्नुदेखि त्यो गाडी बाँच्यो। त्यहाँदेखि म फेरि पनि बिम्जेँ। अन्त मैले अचम्म लाग्यो, अरे दुई खेप देख्यो, अब के कन्फर्मेसन यस्तो के के हुन्छ नि त, हामी सोचिहाल्छौँ है, विचार गर्छौँ। तर पनि प्रार्थनै गरेँ मैले। अनि यो चाहिँ दुष्टले ल्याएको डर, फियरको कुराहरू हो भनेदेखिलाई भनेर मैले डाँटेँ, प्रार्थना गरेँ होइन, प्रभु भोज गरेँ। थुप्रै कुराहरू हामी प्रार्थना गर्नेहरूलाई याद छ नि त है, अब कसरी प्रेयर गर्नुपर्ने के। त्यो सक्यो। फेरि नेक्स्ट नाइट पनि मैले सेम कुराहरू देखेँ। त्यति बेला चाहिँ स्कुटर कि स्कुटी केमा देखेँ, तर म अन the right अब है उसमै थिएँ, स्कुटी कि केमा। हौ त्यसरी नै एकदमै जाँदै गरेको गाडी चाहिँ ब्रेक फेल जस्तो के भएर चाहिँ त्यो स्कुटी कि के चाहिँ टक्कै एउटा डिलको त्यहाँ रोक्यो। त्यति बेला पनि मैले ब्रेकलाई चाहिँ ठक्कै दबाएँ। अब मलाई चाहिँ याद रहेछ ब्रेक त्यहाँ छ भनेर है, त्यति बेला पनि मैले दबाउँदै रहेछ। त्यतिखेर पनि त्यो डिलमा पुगेर त्यो रोक्यो। अन्त म बिम्जेँ। त्यहाँदेखि मैले अरे यो त अब थर्ड टाइम मैले सेम देख्दैछु, विभिन्न मान्छेहरूसँग, त्यो गाडी पनि भिन्दै भिन्दैहरू छ होइन। अन्त मैले सम्झेँ, मैले एकचोटि अब प्रभुको जनहरूलाई पनि सोध्छु भन्ने पनि भयो। तर फेरि कहाँ हो अब यस्तो कुरा आउँदा पनि यति यति सानो कुरामा पनि किन म त्यो गर्नु, आफै प्रार्थना गर्छु, प्रभुले हामीलाई अथोरिटी दिनुभएको छ भनेर सोचेर मैले पुरा प्रार्थना गरेँ है त्यो कुरालाई। अनि प्रोटेक्सनमा ल्याएँ सबै कुराहरूलाई। अनि त्यसको बादमा फोर्थ नाइट आयो है। फोर्थ नाइटमा पनि सेम कुरा भयो है। अनि सेम तर नि यस्तो ग्रुप ग्रुपहरूमा थियो गाडीमा जाँदै गरेको। अन्त के भयो भनेदेखिलाई कति कुरा मैले बिर्सेँ पनि है। अस्ति चाहिँ फ्रेस सपनामा चाहिँ याद थियो मैले माया बहिनीलाई भन्दै गर्दा। अन्तखेरि तर चट्टै ड्रिम्स देख्दै गर्दाखेरि चाहिँ त्यो भिडमा जानु आँटेको, एक्सिडेन्ट हुनु आँटेको, त्यो पल्टिनु आँटेको टाइममा चाहिँ फोर टाइम्स नै मैले गर्दाखेरि चाहिँ त्यो गाडी चाहिँ नि अब रोकिएको है, त्यो गाडी चाहिँ मैले गर्दा स्टप भएको, रोकिएको कुराहरूलाई मैले फिल गरेँ है। अन्तखेरि त्यस्तो कुराहरू फाल्टो ड्रिम्सहरूमा पनि देखेको छु कति कुराहरू, जसमा कि अब प्रभुको प्रार्थना गर्ने है, प्रभुको रगतमा हामीले यसरी हिँड्ने छोराछोरीलाई चाहिँ दुष्टले कति कुरामा छुनु सक्दैन भन्ने कुराहरू हामीले फिल गरेका छौँ त्यो कुराहरू। तर त्यो देख्दै गर्दा मैले यस्तो सम्झेँ है, यो ड्रिम्सहरू देखेँ तर मैले प्रार्थना गरेको कारणले गर्दाखेरि चाहिँ यो कुरा हुनु नदिएको होला, तर के कुरा त साइन त छ भन्ने कुरा चाहिँ भइरहेको थियो। तर प्रार्थना गरेँ, प्रार्थना गरेँ, त्यहाँदेखि मैले बिर्सेछु, त्यहाँदेखि सेवकाहरू यहाँ स्टार्ट भयो, सेवाहरू भयो। सायद मेरो साथी यहाँ आशा छ, मैले आशालाई पनि सेयर गरेँ जस्तै लाग्यो मैले यो ड्रिम्स है, अहिले याद आयो, अफिसमा भनेको थिएँ जस्तै लाग्यो। त्यहाँबाट सक्यो, बिर्सेँ मैले त्यो। त्यहाँदेखि यता सेवाको लागि हामी बिजी थियौँ। त्यहाँबाट हामी यसरी बेलुका 9 बजी अनलाइन जोडिरहँदाखेरि ठिकै भोलिदेखि पर्सिदेखि भोलिदेखि चाहिँ हामी माझीटार जाँदैछौँ भनेदेखिलाई आज जस्तो चाहिँ हामी बात यसरी 9 बजीको प्रेयरमा बस्दै गर्दाखेरि लास्टमा अन्तिम प्रेयर सक्न आँट्दाखेरि याङ्की र म बात मार्दै थिएँ। म तपाईँलाई सायद रोमा बहिनीले याद गर्नुभयो होला, मैले याङ्कीलाई यहीँबाट भन्दै थिएँ, याङ्की बहिनी अहिले म फोन गर्छु ल भनेर भनेँ मैले। त्यतिकै मैले त्यहाँदेखि अफ गरेँ। त्यहाँबाट हामी प्रार्थना गरेर छुट्यौँ है। 1 तारिक बेलुका हामीले प्रार्थना गरेर छुट्यौँ। त्यहाँदेखि 2 देखि सेवा, त्यहाँदेखि याङ्की र म बेलुका बात मारेँ है। बात मार्दै गर्दाखेरि हामी सल्लाह गर्दा को कहाँ जाने यसरी बात मार्दा चाहिँ अनि बहिनी पनि जानुहुने रहेछ र हामी सँगै जाउँ न भन्ने भयो। अनि मलाई याद छैन अब बहिनीले गाडी लानुहुँदैछ कि है, बहिनीले लान्छु कि भन्नुहुँदै थियो। त्यहाँदेखि बादमा थाहा पायो बहिनीले लानुहुने रहेछ भनेर। त्यहाँबाट चाहिँ याङ्की बहिनी म र बेलुका 10:30 11 बजी त सल्लाह भएको हाम्रो। अन्त त्यहाँदेखि चाहिँ एकजना प्रिया बहिनी हुनुहुन्छ, अनि हामी 3जना चाहिँ जाने भएर चाहिँ भोलि बिहानै म तपाईँलाई डिटेल्समा बताउन चाहेको नि यो चाहिँ। अन्तखेरि बिहान हामी गयौँ। अब त्यतिखेरसम्म मलाई त्यस्तो केही पनि छैन। अनि याङ्की बहिनी म प्रिया बहिनी बात मार्दै मार्दै गयौँ हामी माझीटार पुग्यो। अनि हामी माझीटारको फर्स्टको त्यो ढाबाको त्यहाँ गाडी हामीले पार्क गऱ्यौँ, त्यहाँकोहरूलाई बात मारिराख्यौँ, हामी त्यहाँ पार्किङ मिलाइराख्यौँ है। मिलाएर हामी सेवा गऱ्यो, सक्यो है। नेक्स्ट डे आयो थर्ड, 3 तारिकको टाइम आयो। थर्डमा पनि 3 तारिक पनि हामी गयौँ। 3 तारिक पनि हामी त्यति बेला फर्किँदा हाम्रो साथीहरू पनि थियो, आशा लिना पनि थियो। 3 तारिक पनि हामी बिहान त्यसरी नै गयौँ। त्यति बेला हाम्रो 2जना साथी पनि थियो। त्यहाँदेखि फर्केर आयौँ।
अनि फोर्थमा चाहिँ अब बेलुका हलमा पस्नुपर्छ, बिहान पुरा भिड हुँदो रहेछ भित्र पस्दा, अनि हलमा पस्नु पाउँदैन, छिटो जानुपर्छ, अब साथीहरू अलिक ढिलो हुन्छ होला भन्ने पनि सोच्दै थियो। त्यहाँ ठिक्कै मलाई चाहिँ त्यहाँदेखि चाहिँ बेलुका चाहिँ टक्कै एउटा के रिमाइन्डर भयो, त्यो ड्रिम रिमाइन्डर भयो मलाई, किनभने मैले 4 खेप देखेको सपना हो नि त है। अनि हामी त 4 दिन जाँदैछौँ होइन, अब बहिनीले ड्राइभ गर्नुहुँदैछ, मलाई एउटा मनमा पनि भयो कि भएको मैले यस्तो सोचेको भन्ने पनि भयो मलाई। तर मैले प्रभु त्यो कुराहरू देखेको त यो टाइमको लागि पो हो कि बा। अन्तखेरि याङ्की बहिनी यहाँ सुनिरहेको छ है, तर म जे प्रभुले भन्नुभयो अनि मैले जे सोचेँ है, या त्यो नेगेटिभ होस् पोजिटिभ हो, तर म तपाईँहरूको अगाडि राख्छु है यो कुरा। त्यहाँदेखि थर्ड डे चाहिँ मलाई यस्तो भयो कि होइन आज त म त अलग्गै जान्छु भन्ने भयो, कि चाहिँ प्रभुले मलाई त्यो ड्रिम्सबाट अलर्ट गराएको होला, त्यही कारण मलाई अलग्गै जा भनेको कि भन्ने पनि भयो है, एउटा हुन्छ नि। त्यहाँदेखि त्यति बेला म छिटोको लागि पनि हो, तर मैले कुनै साथीहरूलाई इन्फर्म गरिनँ। याङ्कीलाई चाहिँ फोन गरेँ दुई खेप, बहिनी बिजी हुनुहुन्थ्यो बिचरा नानीहरूको स्कुलले गर्दा। अनि बहिनीलाई चाहिँ मैले उठाउनु भएन र म त्यतिकै स्ट्यान्डमा गएर त्यतिकै फाल्टो गाडीमै म गएँ। तर दिमागमा चाहिँ त्यहाँदेखि मलाई त्यो सपना पुरा हिँडिरहेको मतलब चलिरहेको छ, तर पनि मैले प्रार्थना गरेँ बिहान उठेर। त्यहाँदेखि त्यतिकै फाल्टो गाडीमा गएँ। त्यहाँदेखि बेलुका फर्किँदा फेरि याङ्की हामी सबैजना थुप्रैजना थियौँ, हामी फर्केर आयौँ बेलुका है, फर्केर आयौँ। त्यहाँबाट मैले सोचेँ होइन अब त्यो ड्रिम्स त छ, तर पनि अब मैले भरोसा चाहिँ प्रभुमै राखेँ है। त्यहाँबाट त्यतिकै फोर्थ डे भयो। अनि लास्टमा 5 तारिकको सबै सेवा सक्यो। मैले पास्टरलाई पनि एकछिन भेटेँ नि, हामी फर्किने टाइममा होइन, फर्किँदाखेरि चाहिँ अनि जसोदा आन्टी पनि हुनुहुन्थ्यो, याङ्की बहिनी थियो, त्यहाँदेखि पछाडि चाहिँ म अनि यामीमा, अन्त मनिका बहिनीको छोरी अर्को बहिनी, त्यहाँबाट नेपालको दुईजना बहिनीहरू सब पर बुर्तुकमा बस्ने, डिक्कीमा दुईजना यामीमा र अर्को बहिनी है, अगाडि सेकेन्ड सिट हामी चारजना, त्यहाँदेखि फ्रन्टमा जसोदा आन्टी र याङ्कीले चलाउँदै थियो गाडी है। अन्त फर्क्यौँ हामी, बात मार्दै फर्क्यौँ फर्क्यौँ। अब 4 दिनको लास्ट थियो। त्यहाँबाट आन्टीलाई पहिला चाहिँ त्यहाँबाट हाम्रो माथि चाहिँ अहिले अड एन्ड इभन भएको कारणले गर्दा गान्तोकमा चाहिँ 3 बजीदेखि उता चाहिँ मेफियरदेखि उकालो चाहिँ बन्द हुन्छ इभन। त्यो दिन चाहिँ याङ्की बहिनीको गाडी चाहिँ इभन थियो। अनि बन्द भएर हामी चाहिँ मेफियरबाट चाहिँ यो रेक खोला अर्को रोडपट्टि गयौँ, एकदमै लामो जानुपर्ने। त्यहाँदेखि मैले पनि भन्दै थिएँ आज त हाम्रो ड्राइभै भयो, कि हाम्रो एकदमै छोरीहरू अब केटी मान्छेहरूको हाम्रो त आज फर्किँदा ड्राइभै भयो भने एकदमै मजाले बात मार्दै मार्दै है गयो। मैले त्यो सपनाहरू सबै बिर्सेछु है। मैले गएँ, त्यहाँदेखि जाँदा जाँदै जाँदै त्यहाँबाट चाहिँ आन्टीको त्यहाँ पुग्न आँट्दा चाहिँ बिचरा तल रोडबाट चाहिँ आन्टीहरू हिँड्नुपर्छ नि त उकालो हेलिपेडबाट, सो माथि स्वस्तिकबाट हुन्छ ओह्रालो झर्दा सजिलो पर्छ नि आन्टीलाई। त्यसले गर्दाखेरि चाहिँ हामी मेरो घर क्रस गरेँ डिस्ट्रिक्ट कोर्टबाट, म तपाईँलाई डिटेल्समा बताएको नि है। मेरो घर क्रस गरेँ, क्रस गरेर पर पुग्दाखेरि चाहिँ एउटा नयाँ रोड बनाएको छ त्यहाँ है, एउटा नयाँ रोड बनाएको छ त्यहाँ, सर्टकट जानुपर्छ तर एकदमै अप्ठ्यारो रोड। त्यो रोड चाहिँ कस्तो भनेदेखिलाई गाडी चलाउने मेरो हस्बेन्डले पनि भन्छ यो चाहिँ कस्तो प्रकारले बनाएको, इन्जिनियरिङ पनि कस्तो खालके बनाएको छ, यस्तो डरलाग्दो छ। अब यसरी टर्निङ माथिबाट आयो भने पनि ठोकिने एकदमै। अब तपाईँले है म बादमा गान्तोकबाट है आउनुहुँदा म त्यो तपाईँहरूलाई बताउँछु नि, यस्तो अप्ठ्यारो बाटो छ कि यस्तो टर्निङ चाहिँ यस्तो उकालो जानुपर्छ, फेरि टर्निङ टर्निङै टर्निङ छ त्यहाँ। अन्त बहिनी जाँदा जाँदै बहिनीले सट्टै उकालो गाडी लग्यो ला, मैले अन्त उताबाट जाने होइन यहाँबाट कहाँ गएको बहिनी भन्दा होइन आन्टीलाई माथिबाट सजिलो। ए मैले ए आन्टीलाई माथिबाट सजिलो। अन्त मैले मनमा सोचेँ ला यहाँबाट किन गएको भने त्यो त केटा मान्छेले पनि चलाउनु पुरा साह्रो हो नि त त्यो ठाउँमा, तर बहिनीले 2-3 खेप चलाउनु भएको रहेछ। अन्त त्यही कारण त बहिनी पनि कन्फिडेन्ट भएर जानुभएको हो नि त होइन। अन्त 2-3 खेप एकदमै चलाउनु भएको हो, केही छैन बहिनी चलाइरहेकोले गर्दाखेरि कन्फिडेन्टै थियो। तर त्यो दिन यस्तो खालके भयो कि माथि गएर यस्तो भिरको डाँडामा चाहिँ गाडी रोकेको, माथिबाट पनि गाडी आउँदै थियो तलबाट पनि आउनु चाहिँ आउँदै थियो, तर अचानक त्यो भिरको डाँडामा चाहिँ टक्कै गाडी रोकेँ कि अब तपाईँहरूले त्यो ठाउँलाई देख्नुभयो भने चाहिँ अब यस्तो खालको त अब डर लाग्छ नि। अब टुप्पोको यस्तो डाँडामा चाहिँ स्कर्पियो चाहिँ अड्केको, त्यो चाहिँ अब के भन्नु, अब त्यो भयो भने चाहिँ पछाडि त्यो ब्रेकै गऱ्यो भने पछाडि चाहिँ घिसेर जाने खालको छ। अनि बहिनीले सुन्दैछ नि है, सायद त्यहाँ हाम्रो ऊ पनि होला, बनिसको पापा पनि होला है, र पनि मैले सेयर गरेकै हो। यस्तो डरलाग्दो चाहिँ छ कि त्यहाँ टर्निङमा अब त्यो एक्सपिरियन्सहरूले पनि चलाउनु चाहिँ साह्रै पर्छ, किन माथिबाट आउनेले पनि त्यो ठाउँ दिनु चाहिँ साह्रो पर्छ, ठाउँ पनि छैन एउटा त एकदमै कस्तो खालके पाराले बनाएको छ अब त्यो रोडै। अन्तखेरि भरे त्यो डाँडामा ठक्कै रोक्यो। अन्त रोकिँदाखेरि चाहिँ अब मैले नर्मलै सम्झेँ होइन, त्यो चाहिँ त्यस्तो डाँडा थिएन। त्यहाँबाट एकजना मान्छेलाई हेल्प, पछाडिको गाडीलाई हेल्प मागेर उसले अलिक माथि पुऱ्याइदिएर उहाँहरू त गाडीहरू त सबै पास भइसक्यो, राम्रै गाडी जाँदै गरेको चाहिँ माथि गएर यस्तो डरलाग्दो डिलको त्यहाँ चाहिँ गाडी चाहिँ फेरि एक खेप चाहिँ फेरि एउटा त त्यो नालीको चक्काको त्यहाँ कतापट्टि पस्यो है। त्यहाँबाट फेरि माथि गएर यस्तो डरलाग्दो डाँडामा अड्क्यो कि अब त्यो डाँडामा चाहिँ मैले घरमा आएर चाहिँ मैले सम्झेको बादमा थाहा पाएँ, त्यो अलिकति पछाडि ढुङ्गा लगाउनु पनि नसक्ने खालके, लगायो भने पनि हतपत चाहिँ नअड्किने खालके रोड हो नि त त्यो चाहिँ। त्यस्तो ठाउँमा चाहिँ त्यो गाडी चिप्लेको भए चाहिँ के थियो, के चाहिँ हुन्थ्यो त्यो दिन भन्ने कुराहरू मैले घरमा आएर सोचेँ। त्यति बेला त अब उति नै त्यति साह्रो म अत्तालिनँ, मलाई याद भयो के हुँदैछ भनेर चाहिँ मैले मतलब उत्यो चाहिँ गरेँ, डिसिसन चाहिँ गरेँ, तर कसलाई पनि भनिनँ किन म अत्तालिन्छ है। तर हाम्रो याङ्की बहिनी चाहिँ यति डरलाग्दो आँटिलो रहेछ कि एउटा पनि नडराएको नि बहिनी चाहिँ, एउटा पनि नअत्तालेको, एउटा पनि नडराएको होइन। त्यसो गर्दा चाहिँ मलाई चाहिँ ढुक्कै भयो क्या नि। अब त्यहाँबाट चाहिँ त्यत्तिकै अड्किरहेको छ गाडी भन्नुहोस् न, अब यस्तो डरलाग्दो। अन्त जसोदा आन्टी चाहिँ यस्तो डरलाग्दो डराउनु भएको थियो कि आन्टीको अनुहार चाहिँ यस्तो डरलाग्दो कालो भएको थियो। अब मैले थाहा पाएँ, तर अब त्यति बेला भनिनँ पनि, केटीहरू पनि थियो पुरा हो। अन्त त्यहाँबाट फेरि एकजना भाइलाई हेल्प मागेर त्यो भाइलाई कस्तो गरेर उकालो लग्यो। त्यो क्रस गरेर त्यो भाइले, एकजना भाइले मैले चिनेको भाइ भेटेर क्रस गरेर उकालो लग्यो। फेरि माथि डाँडामा चाहिँ त्यस्तै डाँडामा एक टर्निङ काट्यो, फेरि त्यस्तै भएको त्यो ठाउँमा। अन्त यस्तो डरलाग्दो अट्याक भएको, मैले अब त्यति बेला त्यहाँ भनिनँ, बादमा पनि भनिनँ, अहिले चाहिँ अब है टेस्टमनी मैले सेयर गर्नुपर्ने रहेछ भन्ने कुरा भयो। त्यहाँबाट माथि पनि त्यो डाँडामा यस्तो डरलाग्दो टर्निङ छ नि त, त्यहाँ जति स्टेप जान्छ त्यसरी नै अड्क्यो। अब त्यो ब्याक गयो भने चाहिँ त्यो चाहिँ ब्याक पनि अब कहाँ डाँडादेखि कहाँ हो कहाँ, अब त्यो बाटो नै यस्तो डरलाग्दो छ यहाँ देख्ने। अब जोहरू त्यो बाटो हिँडेको छ हाम्रो गान्तोकहरूलाई याद छ है यो बाटो। अन्तखेरि यहाँ डिस्ट्रिक्ट कोर्टबाट गएर पर गएपछि त्यहाँबाट नयाँ बाटो उकालो छ नि त। अन्त त्यहाँबाट चाहिँ त्यतिकै हामी बस्यौँ। बहिनी चाहिँ धन्न एउटा नअत्तालिनु भएको, किन पहिला जानुभएको रहेछ। बहिनी पनि छक्कै पऱ्यो के चाहिँ भयो भन्दै थियो, तेल पनि छ, सबै कुरा ठिकै छ है, त्यस्तो केही पनि छैन। अब कोही बेला गाडीको कति कुराहरू हुन्छ, तर त्यो चाहिँ एउटा के भन्नु अब यस्तो डरलाग्दो अट्याकै थियो। तर मैले चाहिँ यो कुरालाई सम्झिँदै थिएँ त्यो ड्रिम्समा देखेको। त्यहाँबाट चाहिँ एकजना दुईजना भाइहरू बाइकमा जाँदै रहेछ नि, उनीहरूलाई रोक्नु लाएर त्यो भाइ चढेर नि त्यो भाइले चाहिँ माथि मेन रोडै निकालिदियो। फेरि मेन रोड माथि निस्किँदाखेरि पनि यताबाट बाटो यताबाट बाटो, त्यहाँदेखि मुनिबाट गाडी जाँदैछ हाम्रो, यता र यता गाडी आयो भने चाहिँ मुनिकोले हतपत कन्ट्रोल गर्नु पनि साह्रो पर्छ। दुई तिनवटा एक्सिडेन्ट पनि भएको नि त त्यो ठाउँमा। अन्त त्यो कुरा हुँदै गर्दाखेरि चाहिँ जब माथि रोड निस्केको त्यहाँदेखि आन्टीलाई छोडिराखेँ। अन्त केही भनेन मैले त्यति बेला, त्यतिकै नर्मली लिएर फर्केर आयो। अनि फर्क्यौँ हामी घरमा। तर घरमा आएर जब मैले बेलुका त्यो ड्रिम्सलाई सम्झेँ नि, त्यतिखेर चाहिँ मैले थाहा पाएँ 4 डेज चाहिँ मैले त्यो ड्रिमलाई देखेको हो नि त, सेम ड्रिम्सलाई देखेको। तर लास्ट डे चाहिँ त्यो कुराहरू भए। तर हाम्रो प्रभु चाहिँ यति साह्रो विश्वासयोग्य हुनुहुन्छ है। यदि त्यति बेला याङ्की अत्तालेको भए होइन, प्रभुको कुरामा बहिनीले डिसिसन गर्नु नसकेको भए एउटा डरलाग्दो ठुलो घटना घट्नु सक्थ्यो। अब त्यो ठाउँ तपाईँले देख्नुभयो भने चाहिँ अब त्यति बेला थाहा पाउनु सक्नुहुन्छ। अन्त अब यहाँ आशा याङ्की र म छु, हामीले यो कुरालाई थाहा हुँदैछ अहिले, याङ्की र आशाले सोच्दै होला है। अन्त प्रभुले हामीलाई जीवन एभ्री टाइम प्रभुले हामीलाई जीवन दिनुहुन्छ। एभ्री टाइम चाहिँ हामी हरेक बिहानी उठ्दाखेरि के मिराकल रहेछ भन्ने कुरालाई हामी सोच्छौँ नि है। तर त्यो दिनको लागि मैले थाहा पाएँ कि बेलुका घरमा आएर सोचेँ मैले, साँच्ची नै जब पनि प्रभुमा विश्वासयोग्य भएर निडर साथ आफ्नो सबै भरोसा प्रभुलाई दिन्छ भने चाहिँ सबै कुराबाट नै प्रभुले हामीलाई सुरक्षा दिनुहुँदो रहेछ। अनि केही कुराहरू हाम्रो जीवनमा हुनुभन्दा अगाडि चाहिँ हामीलाई प्रभुले नबताइकन चाहिँ त्यो कुराहरू है घट्दैन रहेछ। प्रभुले हामीलाई अलर्ट गराउनु हुँदो रहेछ। किनभने मैले त्यो कुरालाई लिएर प्रार्थना गरेको थिएँ होइन, प्रभुमा राखेको थिएँ यो कुराहरू, प्रार्थना गरेको थिएँ यो विषयलाई, अनि डिसर्न गर्न सकेँ। त्यसले त्यो कारणले गर्दा प्रभुले हामीलाई सुरक्षा दिनुभयो। त्यति बेला हामी कतिजना त्यो गाडीमा, यदि त्यो दिन चाहिँ एक खेप दुई खेप होइन तिन खेप भएको नि त त्यो पनि होइन। सो त्यो दिन चाहिँ के कुरा घटना घटेको भए चाहिँ अब कस्तो चाहिँ हुन्थ्यो भन्ने कुरालाई मैले सम्झिँदै थिएँ। अनि साँच्ची नै हामीलाई प्रभुले गर्नुभएको अनुग्रह सम्झिँदै गर्दाखेरि अचम्म लाग्छ है। त्यही कारण हाम्रो प्रभु चाहिँ आज साँच्ची नै हामी चाहिँ सत्य हुनुहुन्छ, हाम्रो प्रभु चाहिँ साँच्ची नै जीवित हुनुहुन्छ, साँच्ची नै हामीलाई कस्तो प्रकारले माया गर्नुहुँदो रहेछ भन्ने कुरालाई हामीले देखिने कुरालाई मात्रै भरोसा गर्छौँ। तर दोस्रो कोरिन्थी है 4:18 यो कुराहरू भन्छ कि हामी चाहिँ अलौकिक कुरालाई विश्वास गर्नुपर्छ भन्ने कुरालाई वचनले भन्छ नि। त्यो दिन चाहिँ मैले अलौकिक कुराको प्रभुले गर्नुभएको त्यो कार्यलाई मैले देख्दै थिएँ। त्यसले गर्दाखेरि साँच्ची नै है प्रभुलाई महिमा भएको होस्, प्रभुलाई धन्यवाद। म तपाईँलाई त्यही है एउटा यो टेस्टिमोनी एक्चुअली सेयर गर्नु पर्थ्यो पर्थेन मलाई थाहा छैन है। मैले याङ्कीलाई मेसेज गर्दै थिएँ, बहिनी तपाईँको पर्मिसन बिना म सेयर गरेकै भनेर भन्दै थिएँ मैले, किनभने चाहिँ नि हामी चाहिँ डिसिसन गर्नु पर्दो रहेछ है। हामीले ए भनेर खेलाइची लिन्छौँ नि, कहिले पनि हामी प्रार्थना गर्दैछौँ प्रभुमा भरोसा राख्ने नि, प्रभुले साँच्ची नै हाम्रो एभ्री स्टेपमा प्रभुले हामीलाई बताउनुहुन्छ कहाँ मिस्टेक हुँदैछ, कहाँ रोकिनु पर्ने, कहाँ अगाडि बढ्नुपर्ने, कहाँ चाहिँ हामीले हुन्छ नि अब के कुरामा हामीले सही निर्णय लिनुपर्ने प्रभुले हामीलाई बताउनु हुँदो रहेछ नि। हामीलाई वचनद्वारा पनि हामीलाई प्रभुले है यो कुराहरूलाई बताउनुहुन्छ। कतिचोटि त्यो डिसिसन गर्नु दिनुहुन्छ नि। हामी टिचिङ सुन्छौँ नि, शिक्षाहरू सुन्दै सुन्दै गर्दाखेरि पनि हामीलाई शिक्षाद्वारा नै हामीलाई हामीमा हुँदै गरेको कुराहरू है टिचिङद्वारा नै प्रभुले वचनद्वारा हामीसँग बोल्नुहुन्छ। अनि जब त्यो बोलेको अनुसारले हामीले काम गर्छौँ नि, त्यतिखेर त्यो काम चाहिँ है साँच्ची नै सही प्रकारले भएर जान्छ। मेरो जीवनमा चाहिँ त्यो कुराहरू हुन्छ है। जब म शिक्षामा बस्छु, मलाई के हुँदै गरेको हुन्छ नि सुन्छु नि है, हाम्रो अगुवाले है अगुवाजनाले हामीलाई सिकाउँदै गरेको त्यो सुन्दै गर्दा, जसै अघि बिहान मैले तपाईँलाई यो कुरा भन्नु पनि मन पर्यो है। अघि बिहान हामीले प्रार्थना गर्दै थियौँ नि, त्यतिखेर थुप्रै हुनुहुन्थेन बिहान मर्निङको प्रेयरमा। म तपाईँलाई सेयर गर्न चाहन्छु यो टेस्टिमोनी, किनभने एउटा गवाई चाहिँ शक्तिशाली कुरा रहेछ भन्ने कुराहरू है। अघि मैले भन्दै थिएँ, हामी प्रार्थनामा बस्दै जान्छौँ, प्रभुसँग जति कनेक्ट हुन्छौँ नि त्यो आत्मिक कुराको भागहरूलाई प्रभुले हामीलाई देख्नु दिनुहुँदो रहेछ, बताउनु दिनुहुँदो रहेछ कि है। अनि बिहान चाहिँ हामी प्रार्थनामा बसेर सबै सकेर प्रभु भोज गरेर, मतलब त्योभन्दा अगाडि म 3 बज्नु आँट्दाखेरि बिम्जेको थिएँ है, थुप्रै टाइम हुन्छ बिम्जेको थिएँ। घडी हेर्दा चाहिँ ए टाइम भएको छैन रहेछ भनेर म फेरि सुतेँ है। अनि फेरि म 3:39 कतिमा बिम्जेँ, फेरि हेरेँ ए 4 बजेको छैन रहेछ भनेर फेरि म सुतेँ। त्यहाँदेखिबाट त पुरा सुती पठाइछु है, 4:30 क्रस भएछ। अन्त रोमाले मिस कल गरेको, त्यहाँदेखि छिटो छिटो म उठेँ। त्यहाँदेखि खासै बिहान चाहिँ म उठ्नु सक्दिनँ रहेछु, आज चाहिँ उठ्दिनँ म, बरु 8 बजीदेखि मात्रै म प्रेयरमा बस्छु, 8 बजीदेखि उता प्रेयरमा बस्नु पर्यो भनेर चाहिँ सोच्दै थिएँ। तर फेरि मलाई प्रभुको भयभित्रबाट आएँ, त्यहाँदेखि म उठिहालेँ, त्यहाँदेखि प्रार्थनामा बसेँ है। बस्दै गर्दा बस्दै गर्दा हाम्रो सबै प्रेयर सक्यो। अनि सकेको बादमा चाहिँ प्रभु भोज हुन्छ नि त मर्निङ है हाम्रो जहिले पनि, प्रभु भोज सकेर चाहिँ त्यसको बादमा चाहिँ अन्तिम प्रार्थना पास्टर बाउले गर्नुहुँदै थियो। जब प्रार्थना गर्दै थिएँ त्यति बेला म आँखा चिम गरेर प्रेयर गर्दैछु। यो मेरो फर्स्ट टाइम अब भएको एक्सपिरियन्स पनि होइन, पुरा हुन्छ यस्तो प्रभुले, अनि ठिकै त्यो घटनाहरू घट्छ है, बितेको टाइमहरूमा भइरहन्छ यस्तो। त्यहाँ म प्रार्थना गर्दै थिएँ, त्यहाँदेखि ठक्कै म प्रेयर गरेको रुमको दैलो खोलियो है, खोलेर एउटा टल टल मान्छे पस्यो। म यसरी प्रार्थना गरिरहेको छु, भित्र पस्यो, टल मान्छे पस्यो, एकदमै अग्लो मान्छे, अनि ग्लास लगाएको थियो त्यो मान्छेले, चस्मा लगाएको थियो, अनि हाफ सेतो एकदमै व्हाइट कलरको हाफ लङ ज्याकेट लगाएको थियो। अनि त्यो ज्याकेट चाहिँ अहिले मेरो आँखाको अगाडि छ, त्यो मोटो यस्तो पफ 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 भएको ज्याकेट हुन्छ नि ज्याकेट, हौ त्यस्तो ज्याकेट लगाएको थिएँ, लङ ज्याकेट लगाएको थियो। अनि उभियो, अनि म चाहिँ त्यो यस्तो सोफामा बसेर अगाडि टेबलमा चाहिँ फोन राखेर चाहिँ है अनलाइनमा प्रार्थना गर्थेँ। त्यो मान्छे मेरो छेउमा आएर उभिएर चाहिँ मैले प्रेयर गर्दै गरेको मलाई यसरी हेर्नुभयो, हेरिरहेको थिएँ। त्यतिकै मैले प्रार्थना गरेँ। त्यहाँबाट चाहिँ प्रेयर सकेर म बिम्जेँ। अनि मैले मतलब लाइक मैले आँखा खोलेँ, खोल्दाखेरि चाहिँ यो कुराहरू के होला भन्ने भयो। अनि मैले के भने, प्रभु तपाईँबाट आएको हो भने तपाईँलाई महिमा भएको होस्, तर यो है दुष्टको कति कुराहरू हो भने चाहिँ अब प्रभुको वचनद्वारा त्यो आगोले भस्म भएको होस् भन्ने कुराहरू मैले भनेँ। बिहान मैले प्रेयरमा बस्ने कुरा अलरेडी सेयर गरिसकेको छु। त्यहाँबाट मैले अनि चुप्पो लाएर म आफै बातमा प्रार्थना गर्नु पर्यो भनेको थिएँ। हाम्रो फेरि पास्टरनी आमा, पत्रीको पास्टरनी आमाले भन्नुभयो त्यति बेला है, प्रार्थना गरिदिनुहोस् न पास्टरको, अहिले प्रार्थना गर्दै गर्दा मैले एउटा भिजनलाई देखेँ भन्नुभयो पास्टरनी आमाले त्यति बेला। अघि बिहानको कुरा सेयर गर्दैछु है मैले तपाईँलाई। उहाँले भन्नुभयो कि एकजना आमाले चाहिँ थुप्रै नानीहरूलाई लिएर चाहिँ, त्यही भन्नुभएको होला है, थुप्रै नानीहरूलाई लिएर चाहिँ सेवकाईमा डोराउँदै गरेको मैले देखेँ, अहिले प्रार्थना गर्दा बस्दा बस्दै भिजनमा प्रेयर गरिदिनुहोस् भन्नुभयो। त्यहाँबाट पास्टरले प्रार्थना गर्नुभयो। अनि त्यसो गर्दै गर्दा चाहिँ त्यहाँबाट मलाई पनि होइन मैले भन्नुपर्छ यतिखेर नै प्रार्थना गर्नुपर्छ भन्ने भयो। अनि मैले पास्टर बाउलाई यो विषयमा पनि प्रेयर गर्नुलाई, पास्टर बाउ भर्खरै मैले प्रार्थना गर्दा पनि यो कुराहरू भयो भनेर। अन्तखेरि है अब हाम्रो अगुवाहरू कस्तो वाइज हुनुहुन्छ है उहाँहरू। अन्त मैले त केही बुझेको थिइनँ त्यो के देखियो है। तर प्रार्थना गर्दै गर्दा पास्टर बाउले शक्तिशाली कुरा भन्नुभयो, हामी चाहिँ इन्टरसेट गर्नेहरू है, अर्ज बिन्ती गर्ने है, प्रार्थना गर्ने। अनि प्रार्थना गर्दै गरेको प्रभुको छोराछोरीहरूको रुमभित्र चाहिँ शत्रुले चाहिँ विदाउट पर्मिसन चाहिँ पस्नु पाउँदैन है प्रभुको छोराछोरीको त्यहाँ, किनभने हामीले भर्खर प्रभु भोज खाएर बसेको थियौँ है। अनि त्यो त कतै पनि शत्रुबाट आएको पनि होइन है। अनि त्यो एउटा कुनै कोही व्यक्ति होला, कोही दास होला जसलाई चाहिँ गाह्रो परेको छ, उसलाई प्रार्थनाको खाँचो होला, अनि के कुरामा खाँचो छ थाहा छैन, तर म प्रभुलाई यो प्रार्थना गर्छु भनेर नि यस्तो शक्तिशाली पास्टर आन्टीले प्रार्थना गर्नुभयो। कस्तो शक्तिशाली लाग्यो, मजा लाग्यो म यो कुरालाई। त्यहाँदेखि त्यो सकेर हाम्रो प्रेयर सकेर अफ भएर पनि त्यहाँदेखि म बसेँ, त्यहाँदेखि फेरि प्रार्थना गरेँ है, प्रभु कुन व्यक्ति हो है, त्यो व्यक्ति त्यो दास को होला जसलाई चाहिँ यति साह्रो प्रार्थनाको खाँचो रहेछ है। त्यो उभिएर हेरिरहेको थिएँ मैले इन्टरसेट गर्दाखेरि। अनि मलाई थाहा छैन के होला, तर म व्यवस्था 1:17 वचनलाई घोषणा गर्छु, किनभने तिमीहरूको गाह्रो परेको कुराहरू चाहिँ म कहाँले म सुन्छु अनि म त्यो कुरालाई छलफल गर्छु भनिकन वचनले भनेको छ नि त है। सो मैले त्यो वचनलाई कोट गरिकन ती व्यक्तिको लागि प्रभुलाई इन्टरसेट गरेँ है। त्यो पनि हुनसक्छ, या त प्रभुले पठाउनु भएको एउटा प्रभुको दूत पनि हुनसक्छ नि त है। हामीले त्यसलाई भन्नु सक्दैनौँ, तर पनि प्रभुमा राखेर त्यो कुरा प्रार्थना गर्दै थिएँ। सो त्यसरी हाम्रो जीवनमा प्रभुले त्यो कुराहरूलाई खोल्दै हुनुहुन्छ। अनि त्यसले गर्दाखेरि म फेरि पनि तपाईँलाई भन्न चाहन्छु है, फिस्टको लागि हामी एकदमै तयारी हौँ है, सेपरेट हौँ, प्रभुसँग सोधौँ, प्रभु यो फिस्टमा म ब्लाइन्डली म तपाईँलाई त्यो फेथमा तपाईँको अगाडि आउँछु है, तपाईँले के कुराहरू मेरो जीवनमा गर्नु, म तपाईँलाई हुन्छ नि एउटा देहमै देख्नु चाहन्छु मेरो जीवनमा त्यो कार्य भएको भनेर तपाईँले प्रभुलाई भन्दै गर्दा यो फिस्टसँग जोडिनुहोस् है, यो टिचिङ यो फिस्टसँग जोडिँदै जानुहोस्। अनि त्यो फिस्टमा हिँड्दै गर्दा साँच्ची नै प्रभुले हामीलाई काम गर्नुहुन्छ नि। जब फिस्ट कम्प्लिट हुन्छ, म यो कुरालाई विश्वास गर्छु हामीमा यति धेरै टेस्टमनिजहरू हुनेछ कि अब यस्तो शक्तिशाली टेस्टमनी हुनेछ। अनि त्यो गवाईद्वारा नै हाम्रो फेथ चाहिँ यस्तो बढेर है अझै जान्छ नि। प्रभुले त्यो आत्मिक तौरमा हामी एक एकजनालाई प्रभुले हामीलाई हाम्रो जीवनमा कार्य गरेको होस् भनिकन है म तपाईँलाई भन्न चाहन्छु। सो टाइम पनि भएछ है, मैले पुरा लामो पाराले एक्सप्लेन गरी पठाएँ है। हुन्छ, अनि म यो सबै समयलाई हाम्रो है पास्टर बाउलाई दिन चाहन्छु।
अ,
याङ्कीले के भन्दै थियो होला याङ्की बहिनी?
हजुर। सार दिदी, जय मसीह सबैजना तपाईँलाई।
भन्नुहोस्।
सार दिदीले भन्दै गर्दाखेरि मैले अहिले याद भयो है, हाम्रो त्यो दिनको चाहिँ एट्याकै थियो होला भनेर हुन्छ नि, किनभने कहिले त्यस्तो भएको थिएन। प्लस फेरि त्यो दिन साँच्चै नै एकपल्ट होइन, दुईपल्ट होइन है, तिनपल्टसम्म हामीले त्यो कुरालाई अनुभव गरेँ होइन। अनि अघि मैले तपाईँले भन्दै गर्दा सुन्दाखेरि पनि मलाई अब जिरिजिरी भएर आयो। अघि चाहिँ अब मलाई याद थियो नि तपाईँले त्यस्तो सपना अगाडिबाटै देखेको रहेछ कि। अन्त मैले घरमा आएँ, म पनि सोचेँ त्यस्तो अब आउँदै अब बाटोमा आउँदै गर्दा सोचेँ के भयो है। अब मैले कसरी चाहिँ अब त्यो कति मैले अब त्यो क्लच उयो गरेर फोर्स गर्दा पनि यति साह्रो त्यो उयो ढिलो भएको कि तपाईँको त्यो उयो नै नभएको, अब त्यो एक्सिलेटर नै नथिचिएको त्यो एउटा हुन्छ नि, एकदमै त्यो उयो लो भएर गएको मैले त्यतिखेर अनुभव गरेँ। अन्त मैले घरमा आएर मेरो हस्बेन्डसँग सेयर गरेँ। उहाँले मलाई कराउनु त भयो, यस्तो बाटो हिँड्नु हुँदैन, अबदेखि कहिल्यै त्यो बाटो नहिँड्नु, तपाईँलाई मैले त्यो बाटो नहिँड्नु भनेको थिएँ किनभने त्यो डेन्जर बाटो हो, त्यो माथि एक्लै नहिँड्नु हो, झन् मान्छेले लिएर त हिँड्दैन, नहिँड्नु भन्नुभएको थियो। अन्त मलाई त याद भएन, हेर्नुहोस् है, त्यो तपाईँलाई फोन गरेको थियो रहेछ त्यतिखेर चाहिँ मलाई अर्को बाटो घुमेर आउनु भन्नेको लागि फोन गरेको रहेछ, तर मैले चाहिँ नसुनेर चाहिँ त्यो बाटोमा हिँडेँ होइन। तर साँच्चै नै त्यो दिन चाहिँ अब तपाईँले भन्दै गरेको सपनाहरू टक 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 पुरा भएको के हो त्यो दिनको सपना, किनभने त्यो हाम्रो गाडी चाहिँ तपाईँको के थियो, दिलमै पुगिसकेको थियो, मलाई याद थिएन त्यति दिलमा पुगेछ भनेर हुन्छ नि। आन्टी बिचरा डराएर निस्किनु भयो भन्नुभयो नि। अब हुनु पनि त्यो निस्किने जग्गा पनि थिएन रहेछ क्या हुन्छ नि साइडबाट। बादमा पो मैले झरेर उत्रेर हेर्दा म आफै छक्कै परेको, कति बेला चाहिँ त्यो यस्तो मैले सायद अब राम्रै ब्याक गरेको, तर कति बेला त्यो उयो भइसकेछ, साइडमा गइसकेको छैन। अनि अर्को कुरा त्यहाँदेखि त्यो जाँदै गर्दाखेरि तिनपल्ट त्यसो हुनु चाहिँ अब यो चाहिँ एट्याकै हो साँच्चै नै, स्पिरिचुअल एट्याक, किनभने कहिले चाहिँ। अनि मैले सेकेन्ड डेमा चाहिँ मेरो हस्बेन्डले भन्नुभयो, अनि तिमीले कुन चाहिँ जग्गामा चाहिँ उयो साह्रो पऱ्यो, हिँड त भनेर लग्यो त्यो दिन। त्यहाँदेखि त्यो दिन मेरो राम्रै कुदाएर लग्यो होइन। अन्त त्यस्तो त भएकै थिएन त मलाई त त्यतिखेर कति थिच्दाखेरि पनि उयो नभएको भनेर हो मैले। त्यस्तो भयो हुन्छ नि। सेकेन्ड डेमा हामी त्यही जग्गामा गयो, एकपल्ट हेऱ्यो कहाँनिर साह्रो पऱ्यो चाहिँ उहाँले लगेर जानुभयो। तर बिन त्यो त्यतिखेर गाडी पनि आउँदै थियो र पनि मैले राम्रै कुदाएर लगेँ। माथि टुप्पामा गएर अड्केँ एकछिन गाडी आउँदाखेरि। अब त्यो टुप्पामा पनि अब यस्तो टुप्पा तपाईँलाई याद छ है, त्यो टुप्पामा चाहिँ गाडी अड्किँदा कस्तो हुन्छ, एकछिन त डर लाग्यो तर पनि लगेँ, लानु सकेँ। तर त्यो दिन कस्तो हामीलाई साह्रो परेको थियो, त्यो चाहिँ के हुन्छ नि स्पिरिचुअल एट्याकै थियो रहेछ क्या। अहिले तपाईँले भन्दै गर्दा चाहिँ अघिबाट प्रभुले चाहिँ तपाईँलाई देखाउनु भएको थियो रहेछ, त्यो घटना चाहिँ पुरा भएर गयो। तर हामीलाई यादै थिएन तपाईँलाई देखाएको थियो भने हामी त मजाले हिँडिरहेको थियो है। अब हुनसक्छ त्यो अरू जग्गा पनि हुनसक्छ, तर परमेश्वरले है हामीलाई कति सेफली त्यो दिनहरूमा सहायता गर्नुभयो। बिहान छिट्टो पुगेर छिटो फर्केर आउनु पनि सक्यो है। अन्त कस्तो टाइमबाट हामी जाँदै गर्दाखेरि प्रभुले यति साह्रो प्रभुको आनन्दमा हामी गयौँ, बसेर फर्केर आउनु भन्नु चाहिँ त्यत्रो लामो यात्रामा। तर लास्ट आवरमा जब हामी फर्किँदै गर्दा चाहिँ अब सबैजना प्रभुको छोराछोरी, प्रभुको छोरीहरू थियो, प्लस हामी एउटा सेवकाईबाट फर्किँदै गर्दाखेरि है शत्रुलाई त त्यो कुरा मन परेको थिएन, तर अब प्रभुले चाहिँ हामीलाई सेभ गर्नुभयो है। अनि फेरि त्यो टाइममा त्यो हुँदै गर्दाखेरि मैले भने प्रभु मान्छे पठाइदिनुहोस् हामीलाई, अब कस्तो त्यहाँ हतपत मान्छे पनि हुँदैन है त्यो जग्गामा, तर परमेश्वरले ठिक ठिक मान्छे पनि जुटाइदिनु भयो क्या। माथि अड्किँदा पनि मान्छे जुटाइदिनु भयो, मुनि अड्किँदा पनि मान्छे जुटाइ, अब प्रभुले यति साह्रो फेभर गर्नुभयो क्या हामीलाई क्या। अनि त्यो चाहिँ प्रभुको साँच्चै नै महिमा भएको छ, हाम्रो प्रभु चाहिँ जिउँदो हुनुहुन्छ है। तपाईँले भन्दै गरेर चाहिँ म चाहिँ मैले सोच्दै आएँ किन चाहिँ यस्तो भयो, त्यस्तो त हुँदैन, अब कति एक्सिडेन्ट थिच्दा नै त्यो दुइटै ब्यालेन्स मिलाउन अलिकति फोर्स चाहिँ हुन्छ, सधैँ भएको जस्तो एउटा नभएको नि एकदमै त्यो तानिएको जस्तो पछाडिबाट क्या। अनि त्यस्तो भएर जाँदै गर्दा चाहिँ अहिले चाहिँ मलाई लाग्यो यो चाहिँ अब एउटा शत्रुको उयो नै थियो, तर प्रभुले हामीलाई विजय हुनु दिनु भएन, हामीलाई है प्रभुले बचाउनु भयो। हुन्छ यो छोटो छ।
त्यो ठाउँमा चाहिँ अब ढुङ्गा लाग्दाखेरि पनि नअर्किने ठाउँ हो अब। अचम्मको है। मलाई चाहिँ स्पेसली अब कस्तो भने थर्ड डेमा चाहिँ म याङ्कीसँग जानु मलाई पुरा साह्रो परेको थियो, किन मैले थाहा पाइसकेको थिएँ कि यो चाहिँ 4 दिनकै यात्रा हो हाम्रो।
अहिले एकछिन न बाबा।
फर्स्ट टाइम हिँड्दैछौँ हामी यो है, हामी यसरी भिन्दै भिन्दै यसरी। अनि फेरि अब 4 दिनकै ड्रिम्स पनि त्यसरी मलाई 4 नाइटको देखेको छ। मैले सेकेन्ड डेमै थाहा भइसकेको थियो होइन अब, तर अब घटनालाई पर्खेको जस्तै भयो क्या हौ त्यो कुराहरू नि अब। तर अब है प्रभुलाई महिमा भएको सबै कुराले हुन्छ, हामी डराउँदैनौँ यस्तो कुराले है, तर प्रभुको राज्यको कार्यमा हामी अगाडि नै बढ्दै जान्छौँ। हुन्छ, यो सबै कुरा म पास्टर भाइलाई दिन चाहन्छु अनि विशेष गरी म पास्टर भाइलाई यो कुरा रिक्वेस्ट गर्न चाहन्छु। अनि आउनेवाला जति पनि हाम्रो परमप्रभुको 4 लेवी 23 वचन अनुसार चाहिँ हामीलाई कसरी तयारी हुनुपर्ने त्यो विषय लिएर हामीलाई प्रार्थनामा पनि डोराइदिनुहोस् न भनिकन भन्न चाहन्छु पास्टर भाइलाई। हुन्छ, अन्तिम प्रार्थना सबै पास्टर भाइलाई जिम्मा दिन्छु।
हुन्छ,
हुन्छ, सबैलाई जय मसीह।
जय मसीह। हामी प्रभुलाई धन्यवाद।
पास्टर पास्टर भयो, सानो कुरा हुनु चाहिँ मैले क्यारल यहीँ छ, क्यारल कि मलाई पुरा फोर्स गर्दछ। खास चाहिँ के भयो अलिकति ढिलो भयो आज तपाईँलाई। उसको बारेमा मैले आज बिहान सपना देख्दै गर्दाखेरि चाहिँ उसको कुनै कुरा चाहिँ मैले उसकै कुरा रहेछ, बर्निस र क्यारलको कुरा देखेँ। अन्त त्यो चाहिँ के भयो भने चाहिँ एउटा मरेको मान्छेको हड्डी भन्दो रहेछ अरे, अन्त त्यो अब लास गाडेको भन्दो रहेछ अरे। अनि उनीहरूको कुरा चाहिँ लगेर फेरि मैले त्यहाँ गाड्दै रहेछु अरे। अनि त्यो सपना देखेँ होइन, तर म त्यो सपना चाहिँ एकदम कम्प्लिट राम्रो देख्नु पाएन। अनि त्यतिखेर मैले उठेर चाहिँ उनीहरूको लागि बाँधेँ, तर उसले त्यो भन्दैछ मैले बिहान देखेको सपना एकपल्ट अङ्कललाई सोध्नुहोस् न के भन्ने के भएको त्यो सपना चाहिँ भनेर। अनि मैले चाहिँ बिहान उठेर उनीहरूको लागि प्रार्थना गर्दै थियो, किनभने त्यो अब बुझ्दाखेरि पनि एउटा उयो त होइन, राम्रो कुरा त होइन भन्ने। अब कुनै उनीहरूको चिज चाहिँ लगेर मैले दुइटै दुइटै दुईजनाको चाहिँ त्यो मुर्दामाथि हुन्छ नि, मुर्दा भन्दो रहेछ अरे, उसको माथि गाड्दै रहेछ अरे। अनि त्यो चाहिँ के हो भनेर उसले सोध्ने इच्छा गर्दै।
हुन्छ, म प्रार्थना गर्छु ल, प्रार्थना पहिला गर्छु ल, पहिला।
हुन्छ।
प्रभु, हामी तपाईँको उपस्थितिमा आउँछौँ यो समयमा र जसै हामी तपाईँको चरणमा तपाईँले हामीलाई ल्याउन भएको छ। अनि तपाईँ हाम्रो परमेश्वर हुनुहुन्छ, अझ सपनाको दर्शनको अर्थहरू खोल्ने परमेश्वर हुनुहुन्छ। अनि प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँले अलौकिक कार्यहरू तपाईँले गर्दै हुनुहुन्छ, सुपर नेचुरली। प्रभु, आज साँच्चै नै तपाईँले काम गर्दै हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु। आज साँच्चै नै हामी त सीमित छौँ अनि प्रभु आज साँच्चै नै हामी असक्षम छौँ, तर तपाईँ चाहिँ प्रभु आज साँच्चै नै असीमित हुनुहुन्छ र तपाईँ सक्षम हुनुहुन्छ भनिकन तपाईँको वचनमा लेखिएको छ।
Nothing is impossible. तपाईँको उपस्थितिमा प्रभु आज केही कुरो पनि असम्भव छैन, सबै कुरो चाहिँ सम्भव छ भनिकन तपाईँको वचनमा लेखिएको कुराहरू। अनि जसै हामीलाई प्रभु तपाईँले एउटा नयाँ अनि एउटा रेभुलेसनमा, नयाँ एउटा आयाममा तपाईँले हामीलाई लाँदै हुनुहुन्छ प्रभु। जसै यो ड्रिम्सहरूको कुराहरू, यो भिजन्सको कुराहरू आउँदै गर्दै गर्दाखेरि अब तपाईँले चाहिँ हामीलाई हाम्रो शब्दसँग, हाम्रो प्रार्थनासँग मात्र तपाईँले हामीलाई प्रभु आज लिमिटेड यानि स्थगित तपाईँले हामीलाई राख्न भएको छैन। अब तपाईँले हामीलाई त्यो आयामहरू खोलिदिँदै हुनुहुन्छ अनि जसको लागि हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँले हामीलाई त्यो बाउन्ड्रिजहरू प्रभु, त्यो रेभुलेसनहरू, त्यो महिमाको कुराहरू तपाईँले हामीलाई देखाउँदै हुनुहुन्छ र अनुभव गर्न दिनुहुँदैछ र जसको लागि हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। र जसै प्यारो प्रभु आज दानियलले अनि प्रार्थना गरे र प्रभु आज प्रार्थना गर्दै गर्दाखेरि अनि प्रभु आज उसले जसै नबुकदनेजर राजालाई भने कि आज सपनाको अर्थ खोल्ने परमेश्वर चाहिँ तपाईँ हुनुहुन्छ भन्ने कुरो। अनि साँच्ची नै प्रभु हरेक सपनाको अर्थ अनि तपाईँले नै खोल्नुहुन्छ। अनि साँच्चै नै हामी तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँले कसरी तपाईँको छोरीहरूलाई दिनुभएको सपना, दिनुभएको दर्शन अनि प्रभु यो सबै कुरोको अर्थहरू तपाईँले खोलिदिनुहुन्छ। साँच्चै नै प्रभु हामीले त्यो घटनावश यानि सिद्धियोपछि मात्रै हामीले थाहा पाउँछौँ र अनुभव गर्छौँ कि साँच्चै नै परमेश्वरको अनुग्रह र फेभरको कुराहरू। अनि सो तपाईँलाई हामी धन्यवाद दिँदै प्रभु आजको दिन यो समय सिस्टर शारदा, सिस्टर याङ्की र जतिजना त्यो गाडीहरूमा थिए उनीहरू यात्रा गर्दै थिए, तपाईँले दिनुभएको तपाईँको सुरक्षाको लागि, तपाईँको स्वर्गीय दूतहरूलाई खटाउनु भएको लागि। अनि प्रभु हामी यो कुरो पनि जान्दैनौँ आज ती मानिसहरू चाहिँ तपाईँले नै खटाउनु भएको दूतहरू हुन् भनिकन पनि, तर तपाईँले आज समयमा प्रभु तपाईँका छोराछोरीहरूलाई डिभाइनली रेस्क्यु गर्नको लागि अनि तपाईँले पठाउनुहुन्छ र सहायता गर्नुहुन्छ। तपाईँले प्रभु आज साँच्चै नै तपाईँले प्रभु आज रोक्नुहुन्छ, थाम्नुहुन्छ प्रभु। तपाईँले आफ्ना छोरीहरूलाई तपाईँको सुरक्षा तपाईँले दिनुहुन्छ। तपाईँलाई धन्यवाद, सबै कुरोको लागि धन्यवाद चढाउँदै अनि विशेष गरी प्रभु हामी प्रार्थना गर्छौँ। अब प्यारो परमेश्वर पिताजी, अनि जति पनि यहाँ छोरीले प्रभु अब राखेका यो विषयहरू सम्बन्धी लिएर अनि प्यारो प्रभु आज यो छोरीले देखेका आज सपनाहरू सम्बन्धी लिएर अनि प्रभु त्यो गाड्ने कुराहरू, त्यो सुक्खा हाडहरूका कुराहरू, आज प्रभु वचनमा यस्ता धेरै रेभुलेसनहरू छ, यानि हाडहरू सम्बन्धी लिएर, जीवनको कुराहरू आउने कुराहरू सम्बन्धी लिएर आज एलिसाको कुराहरू छ। जसै एलिसाको प्यारो प्रभु आज साँच्चै नै आज उसको बडीले त्यो प्यारो प्रभु आज साँच्चै नै त्यो हाड भएको ठाउँमा अनि जसै प्यारो प्रभु त्यो एउटा मुर्दा यानि लासलाई लिएर आउँदै गर्दै गर्दाखेरि कसरी त्यो आज त्यो कब्रस्तानलाई आज छुने बित्तिकै जीवन आएका कुराहरू, अनि प्रभु इजिकेल 37 अध्यायमा सुक्खा हाडहरू यानि जीवन बोलिदिने कुराहरू सम्बन्धी लिएर अनि प्रभु हामी जान्दैनौँ तपाईँले के कार्यहरू गर्दै हुनुहुन्छ र कसरी यो छोरीहरूलाई पनि तपाईँको राज्य र महिमाको अनि निम्ति तपाईँले प्रयोग गर्न चाहनुहुन्छ। जसै यो छोरीहरू अनि जसै पवित्र आत्माको अभिषेक र भरिपूर्णमा अनि जसै यिनीहरू हुर्कँदैछ र बढ्दैछ अनि यो कसरी प्रभु यो छोरीहरूलाई पनि तपाईँले आज त्यो सुक्खा त्यो रुखो ठाउँहरूमा अनि प्रभु त्यो सुक्खा हाडहरू भएको ठाउँमा, त्यो मरुभूमि जस्तो ठाउँमा, त्यो खडेरी परेको ठाउँहरूमा तपाईँले कसरी त्यो लाइफलाई ल्याउन चाहन सक्नुहुन्छ। या त प्रभु उनीहरूको जीवनमा भएको कतिवटा गाडी नपर्ने कुराहरू सम्बन्धी लिएर यानि कतिवटा छुटकाराको कुराहरू सम्बन्धी लिएर अनि ती कुराहरू पनि हुनसक्छ। तर प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँले हामीलाई यो सबै कुराहरूको अनि यो ड्रिम्सहरू प्यार प्रभु आज साँच्चै नै आउँदै गर्दै गर्दाखेरि प्यार प्रभु हामी विश्वास गर्छौँ कि तपाईँले हामीलाई साँच्चै नै यसको रेभुलेसन पनि तपाईँले दिनुहुन्छ। अनि विशेष गरी यो छोरीहरूलाई प्रभु तपाईँले त्यो रेभुलेसन दिनुहोस्, त्यो आयामहरू तपाईँले खोलिदिनुहोस् प्रभु, त्यो ढोकाहरू तपाईँले खोलिदिनुहोस्। अनि यो छोरीहरूले साँच्चै नै प्रभु जसरी दानियल एउटा सानो उमेरमा हुँदै गर्दै गर्दाखेरि उनीहरूले त्यो ड्रिम्सहरूलाई उनीहरूले प्रभु आज एन्भिजन गर्न सके, बुझ्न सके अनि प्रभु त्यसलाई मूल्याङ्कन गर्न सके, उनीहरूले बुझ्न सके, त्यो ज्ञान, त्यो समशक्ति, त्यो बुद्धि तपाईँले दिनुभयो। जस्तै सामुएललाई प्रभु आज ऊ सानो उमेरमा हुँदै गर्दै गर्दाखेरि अनि प्रभु उसलाई त्यो मेन्टर्सहरू उसलाई डिरेक्ट गर्नको लागि परमेश्वरको आवाजलाई सुन्नको निम्ति तपाईँले जसरी अनि प्रभु आज उसलाई गाइड गर्नु हुँदै थियो र डोर्याउनु हुँदै थियो, सो त्यसरी नै प्रभु हामी पवित्र आत्मा तपाईँलाई यो समयमा यो छोरीहरूको निम्ति उनीहरूले देखेका सपना, उनीहरूलाई यो यात्रामा, उनीहरूको पढाइमा, उनीहरूको अध्ययनमा आज के कुराहरू तपाईँले रिलेट र रिभिल गर्दै हुनुहुन्छ, सो त्यो कुराहरूलाई प्रभु तपाईँले प्रकट गरिदिनु होस्।
अनि प्रभु आज यदि त्यो ड्रिम्सहरू अधुरो भएको छ भने, उनीहरूले देख्न पर्ने अनि त्यसको कुनै अरू भागहरू छ भने पनि प्रभु आज साँच्ची नै तपाईँले साँच्ची नै ती कुराहरूलाई पनि रिभिल गरिदिनुहोस् भनिकन हामी प्रार्थना र बिन्ती गर्छौँ। धन्यवाद प्रभु। र साथै हामी जसरी यो चाडको समयमा अब हामी प्रवेश गर्न लागिरहेको छौँ, हामी साँच्ची नै एउटा इम्पोर्टेन्ट एउटा टाइम, एउटा सिजन, एउटा ऋतुभित्र हामी प्रवेश गर्दैछौँ कि प्रभु आज जसमा कि अब साँच्ची नै परमेश्वर पिताजी यो समय चाहिँ तपाईँको उपस्थितिमा अघि आए अनि प्रभु आज प्रायश्चितको एउटा समय अनि साँच्ची नै प्रभु आफूलाई फेरि पनि प्रभु आज फेरि पनि क्रस चेक गर्ने समयहरू प्रभु अनि मूल्याङ्कन गर्ने समयहरू प्यार प्रभु आज पश्चाताप गर्ने समयहरू, एउटा विलाप गर्ने समयहरू प्यार प्रभु आज क्षमा माग्न पर्ने समयहरू। सो जसै यो समयभित्र हामी प्रवेश गर्दै गर्दाखेरि अनि प्रभु आज हाम्रो यो प्रभु आज इम्पोर्टेन्ट यो फिस्ट र यो फेस्टिभलको कारण र साथै प्रभु हाम्रो यो यात्राको कुराहरूलाई पनि हामी तपाईँको उपस्थितिमा लिएर आउँछ प्रभु। यो चाहिँ सबै तपाईँले अघिबाट नै सबै तयारी गर्नुभएको छ र हामी तपाईँलाई धन्यवाद चढाउँछौँ प्यारो प्रभु। र जसरी इजरायलीहरू अनि प्यारो प्रभु आज जसरी यरूशलेममा टाढा नजिकमा यो निस्तार चाडको समयहरूमा अनि प्रभु आइकन उनीहरू परमेश्वरको उपस्थिति अघि खडा भए अनि प्यारो प्रभु आज साँच्चै नै उनीहरूले प्रभु आज रमाउने गर्थे। आज त्यसरी नै हामी पनि प्रभु हाम्रो ठाउँ इलाकादेखि लिएर आज प्रभु यो देशमा, यो राजधानीमा, यो राज्यमा हामी गइकन अनि जसै त्यो वेदीमा गएर हामीले अन्तर्बिन्ती र प्रार्थना हामीले गर्न लागेका छौँ प्रभु, हामी विश्वास गर्छौँ कि तपाईँले केही न केही अलौकिक कार्य तपाईँले गर्दै हुनुहुन्छ र जसमा प्रभु तपाईँले हामीलाई आज साँच्चै नै सहभागी गराउँदै हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु, तपाईँ कति महान र भलो हुनुहुन्छ र साँच्चै नै प्रभु र अरू जति पनि यो सबै कुराहरू हुँदै गर्दै गर्दाखेरि जति प्रकारको अल्मलाउने कुराहरू छ, अल्मलाउने टन्टाहरू छ अनि सबै प्रकारको बाधा विघ्न समस्याका कुराहरू आइपरेका कुराहरूलाई येशू नाममा हामी पन्साइदिँदछौँ, येशू नाममा हामी हटाइदिँदछौँ, येशू नाममा हामी क्लियर गरिदिँदछौँ प्रभु। आज यो प्रार्थनामा, यो अन्तर्विन्तीमा कुनै प्रकारको रुकावटहरू नआएको होस्, कुनै प्रकारको आँधीबेरीहरू जसै आज हामीले अनि प्यार प्रभु आज त्यो खण्ड मर्कुस अनि प्रभु आज हामीले 4 अध्यायबाट अनि हामीले पढ्दै थियौँ, मत्तीबाट हामीले पढ्दै थियौँ अनि प्रभु हरेक आउने आँधीबेरीहरूलाई चाहिँ प्रभु हामी चुपलाग हामी भन्छौँ र रोक भनिकन हामी भन्छौँ प्यारो परमेश्वर पिताजी। र हरेक प्रभु आज प्रधानता, शक्ति र शासकका कुराहरूलाई आज पैताला मुनि किल्चन्छौँ र अधीनमा राख्छौँ प्यारो प्रभु। र तपाईँको विजय, तपाईँको छुटकारा अनि चङ्गाई र पूर्ण निर्माणलाई हामी घोषणा गर्छौँ प्रभु। तपाईँलाई धन्यवाद यो समयहरू जो तपाईँले हामीलाई दिनुभयो र सबै कुरोबाट तपाईँको नाउँको प्रशंसा र महिमा भएको होस्। तपाईँलाई धन्यवाद प्रभु, तपाईँलाई यो समय जो तपाईँले दिनुभयो र अहिलेसम्म हामी यसरी तपाईँको उपस्थिति अघि आए अनि प्रार्थना र अन्तर्विन्ती गर्न सक्यौँ। हरेकमाथि तपाईँको आशिष, अभिषेक, चङ्गाई, छुटकारा, जीवन अनि प्रभु आज हामी रिलिज गर्दै बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। आउनुहोस् हामी आशिष ग्रहण गर्नेछौँ। परमप्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीहरूलाई रक्षा गरून्।
आमेन।
र परमप्रभुले आफ्नो मुख तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई अनुग्रह गरून्।
आमेन।
र परमप्रभुले आफ्नो मुख तिमीहरूमाथि प्रकट गरून् र तिमीहरूलाई शान्ति दिउन्।
आमेन।
अब परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको प्रशस्त मात्राको अनुग्रह र पवित्र आत्माको सङ्गति, सुरक्षा, सहायता र सहभागिता हामी प्रत्येकको साथमा सदा सर्वदा तपाईँ नउन्जेलसम्म अझ रहिरहेको होस्। आमेन, आमेन, आमेन।
आमेन। जय मसीह।
जय मसीह।
जय मसीह।
जय मसीह।
जय मसीह। Good night.
I will bring you ल।
Thank you very much. Good night. जय मसीह सबैजनालाई।
हुन्छ, म तपाईँ
Thank you.
सादा दिदी।
हजुर।
Thank you, sister.
हुन्छ।
जय मसीह।
हुन्छ सिस्टर याङ्की,
एकखेप धनबहादुर।